जय श्रीमन्नारायण, जय श्री राधे, राधे राधे। यतिखेर हामीहरू अब भोलि निकटतम आइरहेको महान पर्व यानि कि कोशी औँसी, बुवाको सबैले मुख हेर्ने औँसीको आइरहेको छ। अब घर घरमा द्वार द्वारमा गुरुहरू आएर कुश राख्दै हुनुहुन्छ। कृष्ण पक्षको भाद्र महिनाको कृष्ण पक्षको 7 गते यसपालि कुशे औँसी परेको छ। हामीहरूले पनि विधिवत रूपमा कुशहरू ल्याएर काटिसकेर कुशहरूलाई अब हामीहरू बटार्दैछौँ। हजुरहरूले पनि भोलि बिहान हजुरहरूको घरमा गुरुहरू आएर कुश ल्याएर राख्नुहुन्छ होला। त्यही अनुरूप पनि हामीहरूले बाँड्ने प्रक्रियालाई शुभारम्भ गरिसकेका छौँ। मैले जान्दछु जान्दिनँ बाँड्न पनि, धेरै भयो। यसरी बाटेर द्वारमा राख्दाखेरि वज्रको भयको चट्याङहरू हुँदैन। यो कुशले त सोमबार पनि परेको छ, औँसी पनि परेको छ भन्दा 12 वर्षसम्म परे काम दिन्छ। अनि औँसी मात्रै परेको छ भने पनि महिना दिनसम्म काम दिन्छ। अनि आज काटेको छ भने आजै पनि काम दिन्छ। कुशको धेरै महत्त्व छ। जन्मदेखि मृत्युसम्म पनि कुशको असङ्ख्य महत्त्व छ। ब्रह्माजीका 4वटा टाउकोले पनि गान गरिएको छैन। अनि शेष नागमा भगवान विष्णुले सहित लक्ष्मीले पनि गान गर्नुभएको छन्। यति प्रशंसा छ, यति महिमा छ। यी हाम्रा तुच्छ बाणीले के गान गर्न सक्नुहोला भन्दै हजुरहरूलाई आउँदै गरेको भोलिको महान पर्व कुशी औँसी, बुवाको मुख हेर्ने दिनको अनन्त अनन्त मङ्गलमय शुभकामना। जय श्रीमन्नारायण।